नमस्कार, पुनः पनि स्वागत छ हजुरलाई मेरो युट्युब च्यानल मेरा टिप्स एन्ड ट्रिक्समा। र आज धेरै दिन पश्चात एउटा भिडियो लिएर आएको छु र म आज यो भिडियोमा कुरा गर्नेछु। हजुरले थम्बनेल हेरेर त थाहा पाइसक्नुभयो होला, त्यही पनि म हजुरलाई भनिदिन चाहन्छु आज म यो भिडियोमा कुरा गर्नेछु हाम्रो जुन सिटिइभिटीमा रहेका सिटिइभिटीले जुन पढाउने सञ्चालन गरेका जुन प्रोग्रामहरू छन्, जुन कार्यक्रमहरू छन्, शैक्षिक कार्यक्रमहरू छन्, ती शैक्षिक कार्यक्रमहरू, त्यो प्रोग्रामहरू कुन कुन प्रोग्राम सिटिइभिटीले चलाइरहेको छ र ती कुन प्रोग्राम पढ्न हामीले कति ग्रेड ल्याउनु पर्ने हुन्छ, कुन सब्जेक्टमा कति ग्रेड ल्याउनु पर्ने हुन्छ, अथवा हजुरले एसएलसी दिनुभएको छ भने कुन विषयमा चाहिँ हजुरले कति प्रतिशत ल्याउनु पर्ने हुन्छ, अथवा टिएसएलसी दिनुभएको छ भने त्यही अनुसार कति प्रतिशत हजुरले मार्क्स ल्याउनु पर्ने हुन्छ, त्यसको बारेमा आज हामी कुरा गर्नेछौँ। र त्यो कुरा गर्नुभन्दा पहिले म हजुरलाई के आग्रह गर्न चाहन्छु भने हजुरले मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र त्यसपछि अब हामी यो भिडियोतर्फ लाग्छौँ। र सर्वप्रथम त म भनिदिन चाहन्छु हजुरलाई सिटिइभिटीले अहिले कुन कुन कार्यक्रम सञ्चालन गरिरहेको छ अथवा कुन कुन प्रोग्राम पढाइरहेको छ भनेर। यहाँ जम्मा सिटिइभिटीले हाम्रो 29वटा प्रोग्राम चलाइरहेको छ। र यहाँ पहिलोमा रहेको छ प्रमाणपत्र तह नर्सिङ भनेको पिसिएल नर्सिङ भनेर हजुरलाई थाहा छ होला, नर्सिङ, यो नर्सिङ रहेको छ। र त्यस पश्चात हाम्रो रहेको छ डिप्लोमा इन एग्रिकल्चर, त्यो भयो बाली विज्ञानमा, डिप्लोमा इन एग्रिकल्चर पशु विज्ञान। त्यसरी नै चौथो रहेको छ diploma in food and dairy technology, पाँचौँमा रहेको छ डिप्लोमा इन फरेस्ट्री, त्यसरी नै 6 नम्बरमा रहेको छ हाम्रो डिप्लोमा इन सिभिल इन्जिनियरिङ, सातौँ रहेको छ डिप्लोमा इन इलेक्ट्रिकल इन्जिनियरिङ, त्यसपछि diploma in electronics engineering, diploma in electrical and electronics engineering, diploma in geomatics engineering, diploma in architecture engineering, diploma in mechanical engineering, diploma in auto mechanical engineering, diploma in information technology भनेर IT, diploma in computer engineering, diploma in ref and AC engineering भनेको refrigerator and AC engineering, diploma in hotel management, diploma in pharmacy, प्रमाणपत्र तह सामान्य चिकित्सा भनेको जेनरल मेडिसिन HA भनेर जुन हजुर भन्नुहुन्छ अनि रहेको। त्यसरी नै प्रमाणपत्र तह मेडिकल ल्याब टेक्नोलोजी भनेको ल्याब टेक्नोलोजीको यहाँ पिसिएल लेभल रहेको छ। त्यसरी नै प्रमाणपत्र तह डेन्टल साइन्स, डेन्टल साइन्सको पिसिएल लेभल, प्रमाणपत्र तह डायग्नोस्टिक रेडियोग्राफी, रेडियोग्राफीको पिसिएल लेभल, प्रमाणपत्र तह होमियोप्याथी भनेपछि होमियोप्याथी जुन भन्नुहुन्छ त्यसको पिसिएल लेभल रहेको छ। प्रमाणपत्र त सामान्य आयुर्वेद चिकित्सा जुन आयुर्वेद भन्नुहुन्छ होइन, यो आयुर्वेदको पनि प्रमाणपत्र त को पढाइ हुने गरेको छ। त्यसरी नै अप्थ्याल्मिक विज्ञान, प्रमाणपत्र त अप्थ्याल्मिक विज्ञान, आँख अप्थ्याल्मिक साइन्स जुन भन्नुहुन्छ त्यो पनि, त्यसको पनि पढाइ हुने गरेको छ सिटिइभिटीको कार्यक्रम अनुसार। त्यसरी नै प्रमाणपत्र त अकुपङ्क्चर, अकुपङ्क्चर अहिले धेरै नै अकुपङ्क्चरतिर लागिराख्नु भएको छ, अकुपङ्क्चर प्रविधिबाट उपचार गराउनुतर्फ हाम्रो अहिले त्यही अकुपङ्क्चर प्रमाणपत्र त अकुपङ्क्चर रहेको छ। त्यसपछि हाम्रो प्रमाणपत्र त फिजियोथेरापी को रहेको छ। त्यसपछि 28मा रहेको छ हाम्रो डिप्लोमा इन इन्टरप्रेनरसिप डेभलपमेन्ट अनि facilitator, diploma in entrepreneurship development facilitator. र हाम्रो लास्टको प्रोग्राम 29 नम्बरको प्रोग्राम रहेको छ डिप्लोमा इन सोसियल वर्कर। र यसरी नै अब यी प्रोग्रामहरू पढ्न हामीले कति कति प्रतिशत, कति पर्सेन्ट ल्याउनु पर्ने हुन्छ अथवा कति ग्रेड ल्याउनु पर्ने हुन्छ त्यसको बारेमा म कुरा गर्नेछु। र सर्वप्रथम म कुरा गर्नेछु यो जुन पहिले हाम्रो एसएलसीको जुन सिस्टम थियो त्यो सिस्टमको अनुसार हामीले कति प्रतिशत ल्याउनु पर्ने हुन्छ त्यसको बारेमा म भन्न चाहन्छु। र यहाँ प्रमाणपत्र तह नर्सिङ भनेको पिसिएल नर्सिङको लागि चाहिँ के कति चाहिने हो त्यो म सर्वप्रथम भन्न चाहन्छु। र पिसिएल नर्सिङको लागि के भनेको छ भने मान्यता प्राप्त शिक्षण संस्थाबाट अनिवार्य गणित, अङ्ग्रेजी र विज्ञान विषय लिई एसएलसी वा सो सरह परीक्षा कम्तीमा द्वितीय श्रेणीमा भनेको सेकेन्ड डिभिजनमा पास हुनुपर्ने र कुल प्राप्ताङ्कमा 45% अङ्क प्राप्त वा एसएलसी उत्तीर्ण भई परिषद वा त्रिभुवन विश्वविद्यालयबाट यस बमोजिम सञ्चालन हुने कार्यक्रमसँग सम्बन्धित प्राविधिक एसएलसीको कुल पूर्णाङ्कमा क्रमशः 68.33 र 66.67% अङ्क प्राप्त गरी उत्तीर्ण गरेको हुनुपर्नेछ। भनेको हजुरले एसएलसीमा अथवा सोसर कुनै पनि इक्जाम दिनुभएको छ भने त्यसमा हजुरले सेकेन्ड डिभिजन ल्याउनु पर्ने हुन्छ र टोटलमा चाहिँ 45% ल्याउनु पर्ने हुन्छ। र त्यसै गरी हजुरको यहाँ त्रिभुवन विश्वविद्यालयसँग सम्बन्धित कुनै यस्तै यही प्रमाणपत्र तह नर्सिङसँग सम्बन्धित कुनै अरू प्रोग्राममा हजुर इक्जाम दिनुभएको छ भने त्यसमा चाहिँ हजुरले 68.7, सरी 68.33 र 66.67% ल्याउनु पर्ने हुनेछ। र यसमा के पनि भनिएको छ भने एसएलसीको योग्यताको हकमा उल्लिखित शैक्षिक कार्यक्रमका लागि तोकिएको प्रतिशतभित्र पर्ने ग्रेड कायम हुनेछ। भनेपछि एसएलसी अहिले त ग्रेड सिस्टम आइसकेको छ, जिपिए हुन्छ अहिलेको, र पहिलेको एसएलसी दिनुभएको छ भने अहिले चाहिँ त्यो एसएलसीको जुन हाम्रो पर्सेन्टेज आएको हुन्छ त्यो पर्सेन्टेजको आधारमा हजुरलाई जुन ग्रेडमा पढ्नुहुन्छ त्यो ग्रेडमा राखिनेछ। र यो थियो प्रमाणपत्र नर्सिङ भनेको पिसिएल नर्सिङ पढ्न चाहिने योग्यता। र त्यस पश्चातको कार्यक्रमहरूमा एसएलसीको आधारमा चाहिँ एसएलसीको पर्सेन्टको आधारमा चाहिँ एकैपल्ट त्यहाँबाट बाँकी 28वटा कार्यक्रममा एउटै रिक्वायरमेन्ट रहेको छ। र त्यो के रहेको छ, त्यो आवश्यकता भनौँ वा योग्यता भनौँ, त्यो के रहेको छ भने मान्यता प्राप्त शिक्षण संस्थाबाट अनिवार्य गणित, अङ्ग्रेजी र विज्ञान विषय लिई एसएलसी वा सो सरहको परीक्षा उत्तीर्ण वा परिषद वा त्रिभुवन विश्वविद्यालयबाट यस बमोजिम सञ्चालन हुने कार्यक्रमसँग सम्बन्धित प्राविधिक एसएलसीको कुल पूर्णाङ्कमा 68.33 र 66.67% अङ्क प्राप्त गरी उत्तीर्ण। भनेपछि यो पिसिएल नर्सिङ बाहेक अरू प्रोग्राम पढ्नको लागि चाहिँ हजुरले यदि एसएलसी दिएर आउनुभएको छ भने यो जिपिए अथवा ग्रेडिङ सिस्टम लागू हुनुभन्दा पहिले नै त्यो दिएर आउनुभएको छ भने हजुरले चाहिँ अनिवार्य गणित, अङ्ग्रेजी र विज्ञान विषय लिई चाहिँ एसएलसी अथवा सो सरहको परीक्षामा चाहिँ उत्तीर्ण हुनुपर्ने छ अथवा उत्तीर्ण भएर आउनुपर्नेछ। र त्रिभुवन विश्वविद्यालयबाट यी बमोजिमका कार्यक्रमहरूमा सहभागी हुनुभएको छ भने हजुरले चाहिँ कुल अथवा टोटल मार्क्समा चाहिँ 68.33 र 66.67% चाहिँ हजुरले ल्याउनु पर्ने हुनेछ। तर एसएलसी दिएर आउनुभएको छ भने जस्ट हजुरले कम्पलसरी म्याथ, इङ्ग्लिस र साइन्स भनेको अनिवार्य गणित, अङ्ग्रेजी र विज्ञान विषयमा चाहिँ जस्ट पास भए चाहिँ हजुर यहाँ यी पिसिएल नर्सिङ बाहेकका प्रोग्रामहरू पढ्न सक्नुहुन्छ, जस्तै diploma in agriculture, diploma in food and dairy technology, forestry, civil engineering, electrical engineering, geomatics engineering, यी सबै जस्तो HA, diploma in pharmacy, hotel management, यी सबै कार्यक्रमहरू पढ्न सक्नुहुन्छ। र अब हाम्रो आउँछ जिपिए सिस्टम लागू भइसकेपछि त्यस पश्चात चाहिँ के कस्तो अब रिक्वायरमेन्ट रहेको छ त्यसको बारेमा म कुरा गर्नेछु। र अब म कुरा गर्न चाहन्छु PCL nursing, HA, medical lab technology, dental science, diagnostic radiography, homeopathy, अब जेनरल आयुर्वेद, सामान्य आयुर्वेद चिकित्सा, अप्थाल्मिक साइन्स, अकुपङ्क्चर, फार्मेसी र फिजियोथेरापी। म एकपल्ट फेरि यी सब्जेक्टहरूका अथवा प्रोग्रामहरूको नाम भनिदिन चाहन्छु। प्रमाणपत्र त नर्सिङ भनेको पिसिएल नर्सिङ, प्रमाणपत्र त सामान्य चिकित्सा भनेको जेनरल मेडिसिन अथवा एचए भन्न सक्नुहुन्छ, प्रमाणपत्र त medical lab technology, dental science, diagnostic radiography, homeopathy, सामान्य आयुर्वेद चिकित्सा, अप्थाल्मिक विज्ञान, अकुपङ्क्चर, फार्मेसी र फिजियोथेरापी। यी कार्यक्रमहरूका लागि अथवा यी प्रोग्राम पढ्नका लागि हजुरले आफ्नो कति ग्रेड एसई दिनुभएको छ भने कति ग्रेड ल्याउनु पर्ने हुन्छ त्यसको बारेमा म भनिदिन चाहन्छु। र यहाँ के भनिएको छ भने मान्यता प्राप्त सिटिबिटीले के भनेको छ भने मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवेशिका वा एसईई परीक्षा अनिवार्य गणित, अङ्ग्रेजी र विज्ञान विषयमा न्यूनतम सी ग्रेड प्राप्त गरी समग्र ग्रेड न्यूनतम 2 हुनेछ, 2 प्राप्त गर्नुपर्नेछ। र यो प्रोग्रामहरूको लागि के छ भने हजुरले चाहिँ एसई दिनुभएको छ भने हजुरले कम्पलसरी म्याथ भनेपछि अनिवार्य गणित, अङ्ग्रेजी र विज्ञान भनेको साइन्समा चाहिँ न्यूनतम सी ग्रेड ल्याउनु पर्ने हुनेछ यो पढ्नको लागि चाहिँ, र टोटल जिपिए हजुरको कमसेकम 2 हुनुपर्नेछ। र फेरि पनि यो के को यो रिक्वायरमेन्ट थियो म भनिदिन चाहन्छु। यो नर्सिङ, सामान्य चिकित्सा, medical lab technology, dental science, diagnostic radiography, homeopathy, सामान्य आयुर्वेद चिकित्सा, अप्थाल्मिक साइन्स, अकुपङ्क्चर, फार्मेसी र फिजियोथेरापीका लागि चाहिँ हजुरले यी तीनवटा विषयमा भनेपछि अनिवार्य गणित, अङ्ग्रेजी र विज्ञानमा चाहिँ कमसेकम सी ग्रेड ल्याउनु पर्ने हुनेछ र टोटलमा चाहिँ हजुरको जिपिए 2 हुनुपर्नेछ एटलिस्ट। अब त्यस पश्चातका अब बाँकी अब अर्को यी कार्यक्रमहरूका लागि बाँकीको अर्को ग्रुपको कार्यक्रमका लागि म रिक्वायरमेन्ट पढ्न चाहन्छु र यी ग्रुपमा चाहिँ कुन कुन सब्जेक्ट पढ्न जान्छ त्यो पहिले भनिदिन चाहन्छु। यो ग्रुप बीमा diploma in civil engineering, diploma in electrical engineering, diploma in electronics engineering, diploma in electrical and electronics engineering, diploma in geomatics engineering, त्यसरी architecture engineering, mechanical engineering, automobile engineering, information technology भनेको IT, computer engineering र diploma in ref and AC engineering. फेरि पनि भनिदिन चाहन्छु, diploma in civil engineering, diploma in electrical engineering, diploma in electronics engineering, diploma in electrical and electronics engineering, diploma in geomatics engineering, diploma in architecture engineering, diploma in mechanical engineering, diploma in automobile engineering, diploma in information technology, diploma in computer engineering र diploma in ref and AC इन्जिनियरिङका लागि चाहिँ न्यूनतम हजुरले कति ग्रेड ल्याउनु पर्ने हुनेछ र टोटलमा कति ल्याउनु पर्नेछ त्यसको बारेमा म भनिदिन चाहन्छु। र यसमा के भनिएको छ भने मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवेशिका अथवा एसई परीक्षामा अनिवार्य गणित र विज्ञानमा न्यूनतम सी ग्रेड भनेपछि हजुरले म्याथमा र साइन्समा न्यूनतम सी ग्रेड र अङ्ग्रेजी विषयमा चाहिँ न्यूनतम डी प्लस ग्रेड ल्याउनु पर्ने हुनेछ। र त्यसै गरी एसएलसी वा एसई प्राविधिक धारमा इलेक्ट्रिकल, सिभिल, कम्प्युटर इन्जिनियरिङ कार्यक्रम अध्ययन गर्नेहरूको हकमा सोही कार्यक्रम अध्ययन गर्न चाहेमा एसएलसी वा एसई प्राविधिक धारमा जिपिए 1.6 प्राप्त साथै अन्य कार्यक्रममा भर्ना हुन चाहेमा अन्य कार्यक्रमको भर्ना मापदण्ड बमोजिम नै शैक्षिक योग्यता प्राप्त। के भनेको फेरि पनि म पढेर सुनाइदिन चाहन्छु। मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवेशिका वा एसई परीक्षामा अनिवार्य गणित र विज्ञानमा न्यूनतम सी ग्रेड भनेपछि हजुरले म्याथमा कम्पलसरी म्याथ र साइन्समा चाहिँ न्यूनतम चाहिँ एटलिस्ट चाहिँ सी ग्रेड ल्याउनु पर्ने हुनेछ र त्यस पश्चात चाहिँ इङ्ग्लिसमा चाहिँ हजुरले डी प्लस ग्रेड ल्याउनु पर्ने हुनेछ र टोटलमा चाहिँ हजुरले जिपिए 1.6 ल्याउनु पर्ने हुनेछ यी प्रोग्रामहरू पढ्नका लागि, यो ग्रुप बीका प्रोग्रामहरू पढ्नका लागि। र प्रोग्रामको नाम फेरि पनि भनिदिन चाहन्छु, diploma in civil engineering, electrical engineering, electronics engineering, electrical and electronics engineering, geomatics engineering, architecture engineering, mechanical engineering, automobile engineering. Group बीको प्रोग्रामहरूमा फेरि भनिदिन चाहन्छु हजुरलाई, diploma in civil engineering, electrical engineering, electronics engineering, electrical and electronics engineering, geomatics engineering, architecture engineering, mechanical engineering, automobile engineering, information technology भनेको diploma in IT, computer engineering र रेफ एन्ड एसी इन्जिनियरिङ रहेको छ ग्रुप बीमा। र अब हामी ग्रुप सीमा पढ्ने सब्जेक्टहरू र यसको रिक्वायरमेन्ट्सको बारेमा कुरा गर्नेछौँ। र ग्रुप सीमा हाम्रो रहेको छ डिप्लोमा इन एग्रिकल्चर, यो भनेको बाली विज्ञान र पशु विज्ञान दुइटैको रहेको छ। त्यसपछि diploma in food and dairy technology र डिप्लोमा इन फरेस्ट्री। ग्रुप सीमा पढ्ने विषयहरू डिप्लोमा इन एग्रिकल्चर, यो बाली विज्ञान र पशु विज्ञान दुइटैको, diploma in food and dairy technology र डिप्लोमा इन फरेस्ट्री। यी विषयहरू पढ्न हजुरले एसईईमा कति ग्रेड ल्याउनु पर्ने हुनेछ त्यसको बारेमा म हजुरलाई भनिदिन चाहन्छु।
र यहाँ रहेको छ मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवेशिका वा एसईई परीक्षामा अनिवार्य अङ्ग्रेजी, गणित र विज्ञान मध्ये कुनै दुईवटा विषयमा न्यूनतम सी ग्रेड र कुनै एक विषयमा न्यूनतम डी प्लस ग्रेड प्राप्त। भनेपछि हजुरले एसईईमा चाहिँ हजुरले इङ्ग्लिस, साइन्स र कम्पलसरी म्याथ यो तिनवटा विषयमध्ये कुनै दुईटा विषयमा हजुरले एटलिस्ट सी ग्रेड ल्याउनु पर्ने हुनेछ र त्यो दुईटा मध्ये कुनै एउटामा डी प्लस ल्याउनु पर्ने हुनेछ र टोटल ग्रेड चाहिँ हजुरको 1.6 एटलिस्ट हुनुपर्नेछ। र यो थियो हाम्रो ग्रुप कतिको थियो हाम्रो ग्रुप सीको लागि। अब ग्रुप सीमा के के थियो म फेरि पनि भनिदिन चाहन्छु। डिप्लोमा इन एग्रिकल्चरको बाली विज्ञान र पशु विज्ञान, diploma in food and dairy technology, diploma in forestry थियो। अब हाम्रो अर्को ग्रुप, अन्तिम ग्रुप रहेको छ, अन्तिम program diploma in hotel management, diploma in entrepreneurship development र डिप्लोमा इन सोसियल वर्कर। यी तिनवटा विषय पढ्न चाहिँ हजुरले एसएलसी परीक्षामा, सरी एससी परीक्षामा अनिवार्य गणित, अङ्ग्रेजी र विज्ञान विषयमा न्यूनतम डी प्लस ग्रेड ल्याए हजुरले पढ्न पाउनुहुनेछ। र यही थिए यसका रिक्वायरमेन्ट्सहरू। र एउटा अझ महत्त्वपूर्ण कुरा बाँकी रहेको छ, त्यसको बारेमा म हजुरलाई जानकारी गराउने नै छु। र हजुरले यो भिडियोमा केही बुझ्नु भएन, यो भिडियो राम्ररी हेरिसकेर पनि केही बुझ्नु भएन भने चाहिँ तल कमेन्ट गर्नुहोला अथवा हाम्रो फेसबुक पेजको लिङ्क तल दिएको हुन्छ डिस्क्रिप्सनमा, त्यहाँ हजुरले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तर कमेन्ट गर्नुभन्दा पहिले प्लिज प्लिज भनिदिन चाहन्छु म, यो भिडियो चाहिँ पहिले मजाले हेर्नुहोला र भिडियोमा केही कुरा मिस भएको छ भने हजुर कमेन्टमा तल भन्न सक्नुहुन्छ। र एउटा महत्त्वपूर्ण कुरा बाँकी छ भनेर मैले भनेको थिएँ र यो के रहेको छ भने तोकिएको कार्यक्रमको लागि आवश्यक पर्ने न्यूनतम शैक्षिक योग्यता नपुगी ग्रेड वृद्धिका लागि एसईईको मौका परीक्षामा समावेश हुने परीक्षार्थीहरूले, भनेपछि जो चाहिँ एसईईमा ग्रेड नपुगेर यो फेरि सप्लिमेन्ट्री इक्जाम दिइराख्नु भएको छ अथवा त्यसको फर्म भर्नु भएको छ, उहाँहरूको लागि यो रहेको छ। तोकिएको कार्यक्रमको लागि आवश्यक पर्ने न्यूनतम शैक्षिक योग्यता नपुगे ग्रेड वृद्धिका लागि एसईईको मौका परीक्षामा समावेश हुने परीक्षार्थीहरूले मार्कसिट र प्रवेश पत्रको प्रमाणित प्रतिलिपि सहित, भनेको मार्कसिट हजुरको जुन एसएलसीको रहेको छ, जुन नेटबाट निकालिएको, परीक्षार्थीहरूले मार्कसिट र प्रवेश पत्रको प्रमाणित प्रतिलिपि सहित नेटबाट निकालेको, सरी मैले नेटबाट निकालेको भने हजुरको त स्कुलले नै प्रोभाइड गरिसकेको हुन्छ हजुरको त्यति बेलासम्म। परीक्षा मार्कसिट र आफ्नो मार्कसिट र प्रवेश पत्रको प्रमाणित प्रतिलिपि भनेपछि प्रमाणित प्रतिलिपि भनेको के हुन्छ भने अब त्यो पनि भनिदिन चाहन्छु हजुरलाई म। हजुरले जुन फोटोकपी गर्नुभएको हुन्छ नि, जुन फोटोकपीको पछाडि चाहिँ हजुरले एउटा सकल बमोजिमको नक्कल ठिक छ भनेर लेख्ने अनि आफ्नो साइन गरिदिनु पर्ने हुन्छ, त्यही हो प्रमाणित प्रतिलिपि। त्यसको प्रमाणित प्रतिलिपि सहित यस बमोजिमको प्रवेश परीक्षाको आवेदन फारम भरी परीक्षामा सामेल हुन पाउनेछन्। तर यसरी आवेदन फारम भर्नेहरूको हकमा सोको परीक्षाफल प्रकाशित भई निर्देशिकाले निर्धारण गरे बमोजिमको योग्यता नपुग अपुग भएमा वा पनिकाले भर्नाका लागि तोकेको अन्तिम मितिभित्र तोकिएको योग्यता पुगेको प्रमाणपत्र पेश गर्न नसकेमा निजको प्रवेश परीक्षा स्वतः रद्द हुने कबुलियतनामा गरी आवेदन फारम भर्न सक्नेछन्। भनेपछि हजुरको ग्रेड पुगेको छैन भने हजुर इक्जाम भर्न फेरि पनि फर्म भर्न सक्नुहुन्छ, तर त्यसको लागि हजुरले आफ्नो मार्कसिटको फोटोकपी प्लस जुन सप्लिमेन्ट्री इक्जामको लागि जुन इक्जाम दिनुभएको हुन्छ त्यहाँ हजुरले फेरि अर्को प्रवेशपत्र हजुरको हुन्छ, त्यो प्रवेशपत्रको फोटोकपी र हजुरको मार्कसिटको फोटोकपीमा चाहिँ हजुरले पछाडि सकल बमोजिमको नक्कल ठिक छ र त्यहाँ साइन गरेर त्यस पश्चात हजुरको एउटा यो रिजल्ट आए, हजुरको सप्लिमेन्ट्री इक्जामको रिजल्ट आएर हजुरको ग्रेड पुगेन भने हजुरको इन्ट्रान्स इक्जाम स्वतः रद्द गरिनेछ भनेर भनिएको छ। हवस् त यही रहेको छ आजको भिडियोमा र अर्को भिडियोमा म हजुरलाई के हेर्न चाहनुहुन्छ सिटिइभिटीको बारेमा, यो सिटिइभिटी इन्ट्रान्सको बारेमा के जान्न चाहनुहुन्छ त्यो पनि कमेन्ट बक्समा जानकारी गराइदिनु होला। म सकेसम्म प्रयास गर्नेछु त्यो भिडियो ल्याउनका लागि। हवस् त आजको लागि यति नै, अर्को भिडियोमा फेरि पनि भेटौँला।
र भिडियोलाई पक्कै पनि लाइक गरी जानुहोला र च्यानललाई सब्सक्राइब गरी जानुहोला, ताकि यो सिटिबिटीको जुन इन्ट्रान्सको इक्जाममा को स्कलरसिपको बारेमा होस् अथवा फुल पेइङको बारेमा होस्, त्यसको बारेमा म हजुरलाई जानकारी गराउनेछु। र हस् त आजलाई यति नै, धन्यवाद।